बिहान भयो मोबाइल हेरेको छ, साँझ भयो मोबाइल हेरेको छ, बच्चाले पनि हेरेको छ, बाउले पनि हेरेको छ, आमाले पनि हेरेको छ, जसले पनि हेरेको छ, आफ्नै घर अगाडि भएर बसिरहेको मान्छेको वास्ता छैन, कहाँको कहाँको मान्छेसँग कुरा गरिरहेछ। के हो यो जमाना? जमाना कति किसिमले चेन्ज भइरहेछ, तर कहिले हामीले सोचिएछ भोलि बिहान मैले के पढ्ने हो, कुन विषयमा मैले पढेर के तरिकाले मैले मेरो जीवनलाई चाहिँ अलिकति सुदृढ गराउन सक्छु, राम्रोसँग आम्दानी गर्न सक्छु, यसको बारेमा कहिले मसँग सोच आयो? आएन। ठिकै छ, यी साना त सानै भए, तर हामीले त एउटा दुःख भोगिसकेका छौँ नि। के हामीले यिनीहरूको लागि चाहिँ कुनै पनि कुराहरू हामीले सिकाउन सक्दैनौँ? हामीले पनि त खोज गर्न सकिन्छ नि। इन्टरनेटको दुनियाँबाट चाहिँ विभिन्न किसिमका मान्छेहरूले विभिन्न टेक्नोलोजीहरू प्रयोग गरेर नयाँ किसिमका विभिन्न किसिमका चिजहरू बनाइसके। हामीलाई अझै यो थाहा छैन कि हामीले साँझ बिहान चाहिँ एउटा सामान्य कुरामा हाम्रो समय व्यर्थ गरिरहेका छौँ। यसको अलावा हामीले अब आफ्नो दुःख जुन छ त्यो दुःखलाई पनि एकचोटि मध्यनजर गर्दै हाम्रा यी बच्चाहरूले यो किसिमको दुःख नपाउन् र उनीहरू एउटा सुनिश्चित होन् भन्ने कुन बाबुआमाको चाहिँ मनमा छैन? प्रत्येकको छ, तर महत्त्व छ, तर हामी खोजी गरेका छैनौँ। यदि साँच्चै तपाईँहरूले खोजी गर्नुभएको हो, यिनीहरूलाई कुन शिक्षा दिउँ र कुन विषय सम्बन्धी मैले पढाउँदाखेरि भविष्यमा यिनीहरूको जागिर अथवा यिनीहरूको चाहिँ काम र यिनीहरूको भविष्य चाहिँ सुनिश्चित हुनेछ भन्ने तपाईँलाई लागेको छ भने तपाईँहरू समक्ष मैले यिनीहरूले पढ्नुपर्ने, यिनीहरूले जान्नुपर्ने 15वटा विशेष कामको चाहिँ यस बारेमा म तपाईँहरूलाई केही जानकारी दिँदैछु, जुन तपाईँको लागि फलदायी पनि हुनेछ। यस विषयमा मैले बढी व्याख्या भन्दा यसका टप शीर्षकहरू मात्रै तपाईँहरू समक्ष राख्नेछु। ओके, नम्बर 1 मा छ AIML engineering. AI र ML जस्ता यस्ता क्षेत्रहरूमा पनि अहिले विश्वले तीव्र रूपमा चाहिँ आँखा चिम्लेर लगानी गरिरहेको छ। यस्तो क्षेत्रहरूमा भोलि बिहान यसको विकास अझै तीव्र गतिमा हुँदै जानेछ र यसरी तीव्र गतिमा विकास भइरहेको यसको लागि सही तरिकाको ह्यान्डलिङ र सही तरिकाको व्यवस्थापनको आवश्यक पर्ने गर्दछ। र यही कारणले गर्दाखेरि भविष्यको यो तीव्र खोजी र यसको विकासको कार्यान्वयन गर्नको लागि सही तरिकाले यसलाई ह्यान्डलिङ गर्नको लागि हामीलाई यस किसिमको सिप आवश्यकता पर्दछ र जुन दक्ष जनशक्ति चाहिँ खोजी भइरहेको हुनेछ, जसले गर्दा यो भविष्यमा एउटा विशेष महत्त्वपूर्ण काम हुनेछ। ओके, नम्बर 2 मा छ डाटा वैज्ञानिक विश्लेषक। विश्वमा विभिन्न किसिमका खोज र अनुसन्धान भइरहेका छन् र यसमा विभिन्न किसिमका व्यक्तिले विभिन्न किसिमका धारणाहरू व्यक्त गरेका हुन्छन्, जसको लागि एउटा ठोस निर्णयको आवश्यकता पर्छ। तपाईँले यदि यस सम्बन्धीको विषयमा तपाईँले राम्रोसँग ज्ञान हासिल गर्नुभयो र यसमा राम्रो शिक्षा प्राप्त गर्नुभयो भने अवश्य पनि तपाईँको यस सम्बन्धीको कामलाई चाहिँ विशेष मूल्यवान मानिन्छ। ओके, नम्बर 3 मा छ साइबर सुरक्षा विशेषज्ञ। विश्वमा अनलाइन तथा नेटवर्किङ प्रणालीहरू सम्बन्धी विभिन्न किसिमका विकास र तीव्र खोज भइरहेको छ र त्यही अनुसार यसलाई अगाडि बढाउँदै गइरहेको छ र यो प्रक्रिया अझै पनि बढ्दै जानेछ। त्यस कारणले गर्दाखेरि यस सम्बन्धी आउने जुन साइबर सुरक्षा यस सम्बन्धीका खतराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि साइबर सुरक्षा सम्बन्धी विशेष ज्ञान हुन आवश्यक पर्दछ। यदि तपाईँले यस सम्बन्धीको ज्ञान सही तरिकाले प्राप्त गर्न सक्नुभयो र यसमा राम्रो ज्ञान हासिल गर्नुभयो भने अवश्य पनि तपाईँले विश्वको कुनै पनि कुनामा तपाईँले राम्रो अवसर पाउनुहुनेछ। ओके, नम्बर 4 मा छ क्लाउड आर्किटेक्ट इन्जिनियर। हामीले अहिलेसम्म विभिन्न तरिकाले प्रयोग गरेका विभिन्न डाटाहरू सहज रूपमा अहिले इन्टरनेटको माध्यमबाट हामीले जुनसुकै ठाउँमा पनि प्राप्त गर्न सक्छौँ। यी सबै कुराहरूको चाहिँ कुनै न कुनै एउटा डाटा स्टोरेज भइरहेको हुन्छ र यस सम्बन्धी क्लाउड सम्बन्धीका विषयहरूमा हामीले चाहिँ यस सम्बन्धीको विभिन्न खालको नयाँ खालका डिजाइन र यसको सही व्यवस्थापनको बारेमा गहिरो ज्ञान प्राप्त गर्नेछौँ, जुन ज्ञान चाहिँ विश्वमा अहिले खोजीमूलक रहनेछ र हामीले जुनसुकै क्षेत्रमा पनि यसको प्रयोग गर्न सक्नेछौँ। ओके, नम्बर 5 मा छ सफ्टवेयर र विकासकर्ता इन्जिनियर। हामीले अहिले पनि विभिन्न किसिमका सफ्टवेयर र एपहरू प्रयोग गरिरहेका छौँ। यस्तै किसिमले विभिन्न किसिमका उद्योग, कल कारखाना, व्यवसाय अथवा विभिन्न किसिमका सङ्घ संस्थाहरूले सबैले आफ्नै किसिमको एपहरू निर्माण गरिरहेका हुन्छन्। यो प्रक्रिया दिन प्रतिदिन बढ्दै जानेछ र यसै सम्बन्धीको सही व्यवस्थापन र यसको डिजाइनिङ सम्बन्धी यस्ता कुराहरूमा विशेष ध्यान दिएर यस सम्बन्धीको हामीले ज्ञान प्राप्त गर्यौँ भने यो ज्ञान पनि भविष्यमा एउटा खोजमूलक कामको रूपमा परिणत हुनेछ। ओके, नम्बर 6 मा छ रोबोटिक्स इन्जिनियर। अहिले पनि हामीले विभिन्न किसिमका सामाजिक सञ्जाल र विभिन्न किसिमका साइटहरूमा देख्ने गर्छौँ कि विभिन्न ठाउँमा रोबोटहरूको प्रयोग गरिएको र अटोमेसन सिस्टमहरू चालु भएको। यस्ता किसिमका चिजहरू चाहिँ जुन बनाउने प्रक्रिया एकतिर छुट्टै छ भने अर्कोतर्फ यसको मर्मत सम्भारको उस्तै मान्यता छ। त्यो हुँदाखेरि यदि यस सम्बन्धी तपाईँले यी सम्पूर्ण प्रक्रियाहरूमा यदि राम्रो नलेज लिएर इन्जिनियरिङ तपाईँले यसबाट राम्रो गर्नुभयो भने अवश्य पनि तपाईँले विश्वको कुनै पनि कुनामा आफ्नो जागिरबाट, आफ्नो कामबाट वञ्चित हुनुपर्ने छैन। नम्बर 7 मा छ दिगोपन र सल्लाहकार। यस सम्बन्धी हरित ऊर्जाहरू सम्बन्धी अथवा हामीले जुन चाहिँ प्रयोग गर्ने हाम्रो चाहिँ यस इन्भाइरोमेन्टमा पर्ने विभिन्न किसिमका असरहरू हुन्छन्, यस सम्बन्धीका जलवायु परिवर्तनका कुराहरू हुन्छन्, यस्ता सम्बन्धीका कुराहरूमा हामीले गर्ने एउटा गहिरो अध्ययन हो, जसले गर्दाखेरि यसको अध्ययनले गर्दाखेरि तपाईँले विभिन्न किसिमका सङ्घ संस्था, व्यावसायिक प्लेटफर्महरू र विभिन्न ठाउँमा तपाईँले बचत गर्न र यसलाई चाहिँ सुनिश्चित गर्नको लागि तपाईँले दिइने सल्लाहहरू यसमा पर्दछन्। र यस्ता क्षेत्रहरूमा यदि तपाईँले राम्रोसँग एउटा नलेज प्राप्त गर्नुभयो, एउटा गहिरो ज्ञान लिनुभयो भने यसको चाहिँ भविष्यमा विशेष तरिकाले महत्त्व रहेको हुँदा तपाईँको ज्ञान खेर जाने छैन र तपाईँ यस कामप्रति पनि सुनिश्चित हुनुहुनेछ। साथमा तपाईँले यस सम्बन्धीका विभिन्न किसिमका समस्या र तिनको समाधानको लागि एउटा दीर्घकालीन योजनाहरूको रूपमा प्रस्तुत पनि गर्न सक्नुहुनेछ।
ओके, नम्बर 8 मा छ स्वास्थ्य सेवा प्राविधिक। ओके, यस सम्बन्धी टेलिमेडिसिन, मेडिकल एआई र बायोटेक्नोलोजी यस्ता किसिमका जुन सिपहरू छन्, जुन सिपहरू विश्वको कुनै पनि कुनामा तपाईँले कुनै पनि अवस्थामा यसलाई चाहिँ आफ्नो सिपलाई गुमाउनु पर्ने छैन र राम्रो अवसर पाउनुहुनेछ। ओके, नम्बर 9 मा छ डिजिटल मार्केटिङ विशेषज्ञ। तपाईँ हामीलाई थाहा छ, हामीले अहिले एउटा सामान्य घरदेखि विभिन्न किसिमका ठुला सङ्घ संस्था अथवा ठुला कम्पनीहरूमा पनि एउटा आफ्नो सानो व्यवसायलाई बुस्टिङ गर्नको लागि चाहिँ विभिन्न किसिमका सोसल मिडियाहरू प्रयोग गरिरहेको हुन्छ र यिनीहरूको सही व्यवस्थापन, सही यिनीहरूको एसइओदेखि लिएर विभिन्न किसिमका सिस्टमहरूलाई चाहिँ सही तरिकाले परिचालन गर्ने एउटा यस किसिमको मार्केटिङ, खरिद र बिक्रीका कुराहरू आउँछन्। यस्ता कुराहरूमा तपाईँले गहिरो ज्ञान प्राप्त गर्नुभयो भने अवश्य पनि तपाईँको यो सिप पनि भविष्यमा सुरक्षित रहनेछ। विशेष प्रकारले विभिन्न किसिमका सिप र प्रणालीहरूलाई प्रयोग गर्दै तपाईँले एउटा व्यवस्थित तरिकाले यस सम्बन्धी आफ्नो राम्रो ज्ञान हासिल गर्नुभएको छ भने यस सम्बन्धीको मार्केटले तपाईँलाई विशेष सही स्थानमा पुर्याउनेछ। ओके, नम्बर 10 मा छ ब्लकचेन विकासकर्ता। विश्वमा हामीले गरिने अनलाइन प्रविधिका व्यापारहरू भएर अरू विभिन्न किसिमका क्षेत्रहरूमा गरिने विभिन्न किसिमका प्रणालीहरू छन्। यस्ता प्रणालीहरूमा विशेष सुधार गर्दै र तिनीहरूको चाहिँ समस्याहरूलाई समाधान गर्दै यस सम्बन्धीको विशेष खालको एउटा नलेज तपाईँहरू समक्ष यदि भयो भने अवश्य पनि तपाईँले यस सम्बन्धीको जुन खोज र अनुसन्धान छ र जुन तपाईँको सिप छ यस सिपलाई सही सदुपयोग गर्ने राम्रो अवसर पाउनुहुनेछ। ओके, नम्बर 11 मा छ नवीकरणीय ऊर्जा प्राविधिक। विश्वमा दिन प्रतिदिन बढ्दो जनसङ्ख्या छ र विभिन्न किसिमका वातावरणीय प्रभाव, मौसमी अनुकूलहरू यस्ता किसिमका कुराहरू सिर्जना भइरहेका छन्। त्यही किसिमले फेरि सौर्य, हावा, हरित ऊर्जा जस्ता यस्ता किसिमका प्रविधिहरूको पनि विकास भइरहेको छ। यस सम्बन्धी तपाईँले एउटा गहिरो नलेज प्राप्त गरेर एउटा यस सम्बन्धीको राम्रो ज्ञान प्राप्त गरेर यसलाई मर्मसम्मादेखि लिएर यसको चाहिँ व्यवस्थापनका कुराहरूमा तपाईँले राम्रो एउटा ज्ञान प्राप्त गर्नुभयो भने अवश्य पनि तपाईँको जुन चाहिँ यस सम्बन्धीको नलेज छ यो खेर जाने छैन र तपाईँले राम्रो अवसर पनि पाउनुहुनेछ। ओके, नम्बर 12 मा छ एआर भिआर सम्बन्धी यसको वास्तविकता र विकासकर्ता। यस क्षेत्रबाट तपाईँले यदि विश्वमा यो प्रयोगकर्ताहरू बढी बढिरहेका छन् र विभिन्न किसिमका गेमिङका कुराहरू भए, अनि त्यसपछि ट्रेनिङका कुराहरू भए, त्यस्तै विभिन्न किसिमका एजुकेसनल कुराहरू भए, यस्ता कुराहरूलाई चाहिँ व्यवस्थापन गर्दै यसको चाहिँ सही पूर्वाधारदेखि लिएर तपाईँको चाहिँ यसको भविष्यका टेक्नोलोजीहरू सम्बन्धीका विभिन्न कुराहरूमा यदि राम्रो ज्ञान हासिल गर्नुभयो भने यस्ता किसिमका कुराहरूबाट पनि तपाईँले एउटा राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ। सायद तपाईँले सुनिरहनु भएको होला, भर्चुअल भन्ने कुराहरू सुन्नुभएको हुन्छ, जुन चाहिँ वास्तविकता के हो र अर्को दुनियाँ के हो यसको बारेमा यसमा विशेष खोजहरू भइरहेको हुन्छ र त्यही किसिमको हामीसँग टेक्नोलोजी र यही किसिमको हामी चाहिँ प्रभाव पर्ने खालका विभिन्न किसिमका नयाँ तरिकाहरू अपनाउनु पर्ने हुन्छ। यस सम्बन्धीको पनि विश्वमा गहिरो खोज र यही किसिमले यसको टेक्नोलोजी अगाडि बढिरहेको छ। ओके, नम्बर 13 मा छ नैतिक ह्याकर। अहिलेको विश्वमा विभिन्न किसिमका अनलाइन गतिविधिहरू नेटवर्क मार्फत विभिन्न किसिमका खरिद बिक्रीदेखि लिएर विभिन्न किसिमका डाटाहरू अनि त्यसपछि गएर चाहिँ ब्याङ्किङ कारोबारहरू यस्ता विभिन्न किसिमका कुराहरू यसै अनलाइनबाट सम्बन्धित छन् र यस्ता किसिमका कारोबारहरू, यस्ता किसिमका कुराहरू, डेटाहरू सम्बन्धित चाहिँ हामीले एउटा चाहिँ सुरक्षा नीतिलाई सही तरिकाले यसलाई पहिचान गरेर त्यसका कमजोरीहरू पत्ता लगाउने यस सम्बन्धीको ज्ञान हामीमा छ भने हामीले यस सम्बन्धीको ज्ञान पनि विश्वमा एउटा खोजमूलक ज्ञान भएको हुँदाखेरि यस सम्बन्धीको ज्ञानले पनि हामीले एउटा राम्रो अवसर प्राप्त गर्न सक्नेछौँ, जुन चाहिँ सबैको लागि एउटा सुरक्षाको नीतिले सबैको लागि एउटा चाहिँ महत्त्वपूर्ण विषय बनिरहेको हुन्छ। नम्बर 14, सहरी किसान कृषि प्राविधिक। विभिन्न किसिमका हाम्रा यातायात सम्बन्धी ट्रान्सपोर्टेसन र विभिन्न किसिमका सुविधाका कारणले गर्दाखेरि अहिले गाउँघरमा गरिने जुन खेतीहरू छन् ती खेतीहरू पनि हामी सहरको आसपासमा केन्द्रित भइरहेका छन्। सहरमा अहिले कस्ता किसिमका भने तपाईँको चाहिँ भर्टिकल सिस्टमले चाहिँ तपाईँको एउटै एउटा भूमिमा पनि तपाईँको विभिन्न तह तहमा गरेर विभिन्न तरिकाले नयाँ टेक्नोलोजी अनुसार विभिन्न किसिमको कृषि प्राविधिक यस्ता किसिमका क्षेत्रहरूमा फड्को मारिरहेको छ। यस कृषि सम्बन्धी हामीलाई भविष्यमा जहिले पनि हामीलाई आवश्यकता पर्ने जतिसुकै जस्तोसुकै स्थिति आए पनि यस सम्बन्धीको हाम्रो खोज र अनुसन्धान यसको लागि ठुलो ज्ञान चाहिने हुँदाखेरि यस सम्बन्धीको तपाईँले यदि राम्रो ज्ञान प्राप्त गर्नुभयो भने यस सम्बन्धी पनि तपाईँले अवश्य राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले यस कृषि सम्बन्धी तपाईँले गर्ने जुन गहिरो अनुसन्धान छ र नयाँ जुन चाहिँ नयाँ प्रणालीहरू छन्, नयाँ टेक्नोलोजी छन्, यसको विशेष मूल्यवान रहनेछ र यो प्रवृत्ति तपाईँले यदि यस सम्बन्धीको ज्ञान गहिरो तरिकाले तपाईँले नलेज प्राप्त गर्नुभयो भने अवश्य पनि यसको पनि विशेष मूल्याङ्कन हुनेछ र जुन चाहिँ तपाईँको लागि एउटा सुरक्षित कामको अवसर पनि हुनेछ। व्यक्तिगत ब्रान्ड कोच, यता हेऱ्यो उता हेऱ्यो सबैले भन्छ मेरो व्यापार भएन, मेरो व्यवसाय भएन, मेरो प्रचार भएन, मेरो समस्या भयो र मेरो चाहिँ घाटामा गयो, यस्ता किसिमका विभिन्न किसिमका समस्याहरू आइरहेका हुन्छन्। यो सानो उद्योगमा मात्रै नभएर सबैले अहिलेको स्थितिमा आफू एउटा क्षेत्रमा भएर पनि विश्व बजारलाई टार्गेट गरिरहेका छन्।
यस्तो स्थितिमा यदि तपाईँले एउटा व्यक्तिगत ब्रान्ड बनाउनु भयो भने तपाईँले त्यसको मार्केटिङ र व्यवस्थापनको कुराहरूमा तपाईँले धेरै सहजता निर्माण गर्नुहुनेछ। तपाईँको यदि बलियो एउटा व्यक्तिगत पर्सनल ब्रान्ड बन्यो भने र यस सम्बन्धीका चाहिँ विभिन्न किसिमका कुराहरूलाई तपाईँले ह्यान्डलिङ गर्न सक्नुभयो भने र यस क्षेत्रको तपाईँको जुन चाहिँ एउटा व्यक्तिगत ब्रान्ड छ, यो ब्रान्ड निर्माण गर्न सक्नुभयो भने पनि अवश्य पनि तपाईँले विश्वको कुनै पनि कुनामा तपाईँले आफ्नो अवसर चाहिँ सदाबहार प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ सहज र एउटा व्यक्तिमा हुनुपर्ने विशेष मूल्यवान चिज पनि मानिन्छ। अहिले तपाईँहरू समक्ष यी प्रस्तुत गरिएका यी चिजहरू कस्ता चिजहरू थिए भने यी विश्वव्यापी चुनौतीहरू हुन् र कुनै पनि एउटा उद्योग धन्दाहरू त्यस्ता चाहिँ व्यवस्थित कुनै पनि बिजनेस व्यवसायहरूलाई बुस्टिङ गर्ने सम्पूर्ण कुरा प्रगति र विकासतर्फ अगाडि जाने किसिमका कुराहरू थिए। त्यस कारणले गर्दा यसको विशेष महत्त्व हुनेछ र यस्ता कामहरू यदि तपाईँले यस्ता कामहरू गर्नको लागि त्यही किसिमको हाम्रा बालबच्चादेखि लिएर यिनीहरूलाई चाहिँ विद्यार्थीहरूलाई सही तरिकाले यस सम्बन्धीका नलेजहरू, यस सम्बन्धीका ज्ञानहरू सम्बन्धी चाहिँ हामीले सही अध्यापन गराइयो भने अवश्य पनि हामी भोलि बिहान कुनै पनि एउटा कामको विषयमा र आफ्नो जीवन स्तरलाई चाहिँ सही तरिकाले सहज तरिकाले वृद्धि गर्नको लागि र आफ्नो इन्कमलाई दिगोपन बनाउनको लागि हामीलाई कुनै झन्झट आवश्यकता पर्ने छैन। यी सम्पूर्ण कामहरू हामीले आफ्नो परिवारसँगै बसेर हाँसेर सँगै रमाएर पनि हामीले काम गर्न सक्ने खालका कामहरू हुन्। यी सम्पूर्ण कुराहरूबाट के बुझिन्छ भने हामीले अब चाहिँ त्यो अबको विश्वमा टेक्नोलोजीको अगाडि हामीले चाहिँ यदि टेक्नोलोजीसँग फाइट गर्ने भने हामीले कस्ता किसिमका नलेजहरूमा चाहिँ विश्वमा खोजी भइरहेको छ, विश्वव्यापी कस्ता च्यालेन्जहरू छन्, यी च्यालेन्जहरू सम्बन्धीको ज्ञान हामीले लिनुपर्ने हुन्छ र यसै सेक्टर सम्बन्धीका सब्जेक्टहरू कुन छन् र त्यही विषयलाई आधार बनाएर हामीले त्यसैले एउटा बेस पोइन्ट बनाएर हामीले यस सम्बन्धीको शिक्षा र यस सम्बन्धीको ज्ञानलाई चाहिँ अगाडि बढाउन अति आवश्यक छ। र यस्ता किसिमका शिक्षाहरू हामीले प्रदान गरियो भनेर यस्ता किसिमका कुराहरू उनीहरूलाई अवगत गराइयो भने उनीहरूले यही किसिमको बाटो रोज्नेछन्। आफ्नो जुन रुचि इच्छा के छ, जबरजस्तीको कुरा हुँदैन, तर यी सम्बन्धीमा कुनै पनि कुरामा यदि तपाईँको चाहिँ यो तरिकाले जाँदाखेरि यसरी भविष्य सुरक्षित छ र यी चिजहरू खोजमूलक छन्, यस्ता कुराहरू तपाईँहरूले अवगत गराउने विषय हुन्छ, जुन चाहिँ अवगत गराउनु भएर राम्रो तरिकाले यी सम्बन्धी ज्ञान आयो भने अवश्य पनि भोलि बिहान मेरो बच्चाले के गर्ला, कसो गर्ला, काम पाउला नपाउला, यस्ता किसिमका टेन्सनहरू तपाईँहरू समक्ष आउने छैन। तपाईँहरूले आफ्नो बच्चाहरूलाई पनि यस किसिमका नलेजहरूप्रति आकर्षित गराउनुहोस्, जुन चाहिँ विश्वमा एउटा मूल्यवान छ र विश्वमा खोजी गरिरहेका छन्, विश्वले यसप्रति आँखा अगाडि लैरहेको छ। यस्ता किसिमका कुराहरूमा यदि तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई यस्ता किसिमका ज्ञानहरू सम्बन्धीका कुराहरूमा तपाईँहरूले चाहिँ अवगत गराउनु भयो भने उनीहरूले आफ्नो तरिकाले फेरि सुटेबल हुन्छ या हुँदैन उनीहरूले निर्णय लिन सक्नेछन्। यस्तो किसिमका कुराहरूमा तपाईँले राम्रो नलेजहरू दिनुभयो र यसमा सही तरिकाले उनीहरूले राम्रो ज्ञान हासिल गरे भने उनीहरूले अवश्य पनि विश्वको जुनसुकै कुनामा पनि अवसर पाउनेछन्। त्यो अवसर चाहिँ मूल्यवान हुनेछ, किनकि यी खोजमूलक कुराहरू हुन्। तपाईँहरूलाई अहिले प्रस्तुत गरिएका यी विभिन्न किसिमका कुराहरू के थिए भने एउटा भविष्यमा शीर्ष कामका योजनाहरू, भोलि बिहान हामीले चाहिँ कस्ता खालका कामहरू गर्नुपर्छ र कस्तो खालको शिक्षा लिनुपर्छ हो, यस सम्बन्धी दिएका ज्ञानहरू थिए। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र तपाईँको प्रतिक्रिया अवश्य नै पाउनेछु। हस्त, धन्यवाद।